प्यारो भ्यागुता, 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 कति राम्रो भ्यागुता। पानी खोइ?
यहाँ छ।
यता होइन,
उता छ।
खाना खोइ?
आलीमा।
नमस्कार सबैजनालाई। हामी नाटक गर्ने मान्छेको एउटा सानो संसारमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी अहिले नाटक कोनवाको तयारीमा छौँ। नाटक कोनवा चाहिँ फोरम थिएटरको शैलीमा आधारित छ। थिएटर अफ the अप्रेस्डभित्र धेरै हाँगाहरूमध्ये एउटा हो फोरम थिएटर र थिएटर अफ the अप्रेस्डका क्रिएटर अगस्टो बोयल। हामी थिएटर अफ the अप्रेस्डलाई नेपालीमा थिचिएकाहरूको रङ्गमञ्च भन्छौँ र फोरम थिएटरलाई कचहरी नाटक भन्छौँ। हाम्रो नाटक कोनवा तयार भइसकेको छ र हामी नाटक मञ्चन गर्नका लागि यहाँ आइसकेका छौँ। पहिला हामीलाई होटलमा फुलले स्वागत गरे अनि हामीलाई मिसिनले माथि पुर्यायो अनि हाम्रो हातमा आयो आजको कार्यक्रमको तालिका। त्यस पछाडि हामी छिर्यौँ नाटक मञ्चन गर्ने हलभित्र। अनि यहाँ शिल्पी थिएटरमा चाहिँ नाटकका किताबहरू, नाटकको इतिहास लेखिएका किताबहरू पनि उपलब्ध छन्। यो पनि हामीले सँगै लिएर गएका थियौँ। त्यस पछाडि चिया, जुस, कफी खाइसके पछाडि चाहिँ हाम्रो ब्याक स्टेज तयारी भयो अनि हामी आयौँ अन स्टेजमा।
जानुपर्छ भन्ने कुरा यिनीहरूलाई सम्झाउनु पर्छ यसलाई।
कसले सम्झाउन सक्छ होला?
त्यो जानेको कोही मान्छेले जान सक्छ, अर्को कुरा स्कुलको बाल क्लबले पनि एकचोटि जान सक्छ, अनि त्यहाँ टिचरले पनि सक्छ, र अभिभावकलाई गाउँले पनि त्यहाँ पढिरहेको अरूले पनि सक्छ।
हजुर, हजुर, एकदमै धेरै धन्यवाद। उहाँले एउटा उपाय दिनुभयो। यहाँ चाहिँ हाम्रो एउटा अवस्था के हो, यो एउटा अवस्था भयो। यस्ता धेरै अवस्थाहरू छन् हाम्रो समाजमा। हामी त्यो ठाउँमा भयौँ भने कसरी बोल्छौँ होला? हजुरहरूलाई के लाग्छ? स्कुलको स्थिति पनि देख्नुभयो आजको दिन।
हामी अर्काको घर जाने जात भनेर हामीलाई सानैबाट त्यसरी हुर्काइयो भने मलाई लाग्छ विद्रोह आफैबाट सुरु हुनुपर्छ।
नाटकको नाम हो कोनवा। कोनवा नाम हामीले किन राख्यौँ भन्दा हाम्रो परिवेश थियो कपिलवस्तुको र अवधि भाषाबाट हामीले यो नाम लिएका थियौँ। कोनवा भनेको कुना। हाम्रो नाटक सकियो, नाटकमा बहस राम्रो भयो अनि हामी
हाम्रो नाटक कोनवा आज हामीले सकेर आइसकेका छौँ शिल्पी थिएटर।
शिल्पी थिएटरका अर्का होनहार कलाकार जोस जाँगरले भरिपूर्ण भएका धनराजजीको निर्देशनमा यो नाटक तयार भएको थियो। हार्दिक बधाई सबै कलाकारमा, धन्यवाद।